निगमले गरेको घोटाला, जग्गा खरिद प्रकरणमा भएको घोटाला विरुद्ध हामीले देशैभरि सङ्घर्ष गर्यौं। हाम्रा अहिले पनि केही साथीहरू हिरासत र जेलको जीवन भोगिराख्नु भएको छ। हामीले भ्रष्टाचार विरुद्धको अभियानमा नामुद भ्रष्टाचार लोकमान सिंह कार्की जो अख्तियार प्रमुख थिए, तिनलाई यही नजिकैको सर्वोच्च अदालतमा गएर कालो मसौदा ल्याउँ, त्यस विरुद्ध जेल जीवन पनि हामीले भोग्यौँ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने हामीले हिजै भनेका थियौँ, आजभन्दा 8-10 वर्ष अगाडि नै भनेका थियौँ कि अहिलेको सिस्टम व्यवस्था भित्र मान्छेलाई न्याय छैन, यहाँ बढ्दो भ्रष्टाचार छ। त्यो भ्रष्टाचारलाई नेतृत्वमै भएका मान्छेहरूले ढाकछोप गरिरहेका छन्। त्यही ढाकछोपका कारणले गर्दाखेरि आज देश एउटा गम्भीर आर्थिक विश्रृङ्खलामा परेको छ, या भनौँ विकृति विसङ्गतिको अखाडा जस्तो भएको छ। हामीले त्यो भन्दै गर्दा, हामीले त्यो त्यति बेला भन्दाखेरि हामीलाई मान्छेहरूले मजाक सम्झिन्थे। आज मान्छेहरूले सानो केही घटनाहरूमा आफूले बोलेका कारणले त्यसलाई लाइभ गर्ने, त्यसैमा सस्तो लोकप्रियतामा रमाउने ट्रेन्ड पनि हामीले देखिरहेका छौँ। एउटा सार्वभौम जनतालाई मान्छेले नक्कली बनाउँछ, नक्कली मात्रै बनाउँदैन, तीबाट मनक्के पैसा लिएर होइन आफ्नो व्यापार लुटको स्वर्गलाई वैधानिक बनाउँछ र त्यसको विरुद्धमा जनताले ताली बजाइदिन पर्ने या भनौँ ठुलो ठुलो हेरेर बस्नुपर्ने जो विडम्बनापूर्ण अवस्था नेपाली जनजीवनले भोगिरहेको छ, त्यसको विरुद्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, हाम्रो सङ्गठन अखिल क्रान्तिकारी आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै बोल्दै आइरहेको कुरा तपाईँहरू अवगत छ। निजी विद्यालयहरूले लिएको शुल्क वृद्धिको विरुद्धमा बोल्दै हुनुहुन्थ्यो, विद्यार्थीको अधिकारको लागि बोल्दै हुनुहुन्थ्यो। उहाँलाई बिना कारण हिजो मात्रै हामीले देख्यौँ, काठमाडौँ परिसरले एउटा, प्रहरी परिसरले एउटा विज्ञप्ति सार्वजनिक गर्यो, चन्दा आतङ्क मचाएको आधारमा हामीले गिरफ्तार गर्यौँ भनेर भनेको छ। हामी चुनौती दिन चाहन्छौँ, एउटा पनि ठाउँमा हामीले धम्काएर या चन्दा आतङ्क मचाएको तपाईँहरू प्रमाण लिनुहोस्। यो सङ्गठनको अध्यक्षले तत्काल राजीनामा दिन्छ। हामीले कोही पनि त्यस्तो धाक धम्की लगाएर कसैसँग असुली गरेका छैनौँ। त्यो गर्ने हाम्रो नियत पनि छैन र हामी गर्दा पनि गर्दैनौँ। आजको जमानामा हेर्नुहुन्छ भने तपाईँले पक्र्नका लागि तपाईँहरूकै आसेपासे तपाईँले सुरक्षा दिइरहेका हजारौँ मान्छेहरू छन्, जसलाई तपाईँहरूले आँखामा पट्टी बाँधेर उनीहरूको सुरक्षा गरिराख्नु भएको छ। हाम्रो साथीले के गर्यो? यो देशमा सहयोग कसले लिएको छैन? यो देशमा सहयोग नलिएर चलेका कोही मान्छे छन्? त्यसो भए हाम्रो कुरा के छ भन्दा यो जनताको न्यायको आवाजलाई दबाउने कदमको रूपमा काठमाडौँ परिसरले हाम्रो साथीलाई गिरफ्तार गरेको छ। हामीले हेऱ्यौँ उहाँले के मुद्दा लगाउनु भयो त? यदि चन्दा आतङ्क उसले गरेको हो भने चन्दा ऐन अन्तर्गत उहाँले कसुरमा मुद्दा दर्ता गर्नु पर्थ्यो। हामीले हेऱ्यौँ अभद्र व्यवहारमा थुनिएको छ हाम्रो साथीलाई, कहाँनिर अभद्र व्यवहार भयो? राष्ट्रिय नाचघरमा कार्यक्रम सम्पन्न गरेर जमलतिर जाँदै गर्दा जनताको आवागमनलाई ठप्प पार्ने गरी प्रहरीले गुन्डागर्दी शैलीमा बाइकले रोकेर।